नमस्ते, सन्चै हुनुहुन्छ होला सबैजना। फेरि पनि 5 मिनेट तपाईहरुसँग बोल्नका लागि र तपाईहरुको 5 मिनेट उपयोग गर्नका लागि आज पनि उपस्थित भएको छु। फेरि 2 दिन हराउनु परेको थियो है, अब के गर्नु, कहिले कतै हराइन्छ कहिले कतै आइन्छ। हामी नियमित आउने कोसिस गरिरहेका छौँ, एउटा टिम बनाइरहेका छौँ। त्यो टिम भएपछि हामी फरक फरक व्यक्तिहरू तपाईहरु माझ फरक फरक विषयवस्तुहरू लिएर फरक फरक दिन आउनेछौँ, तर नियमित तपाईहरुको माझमा आउनेछौँ, जसबाट तपाईहरु केही न केही कुराहरू चाहिँ सिक्न चाहनुहुन्छ, सिक्नुहुन्छ र जानकारी लिनुहुनेछ। आज त्यस्तै विषयवस्तुहरू नै लिएर आएको छु म, हैन। मसँग एउटा विषयवस्तुहरू छ। मसँग हुने हरेक विषयवस्तुहरूले तपाईँका हरेक अगाडि बढ्ने पाइलाहरूमा चाहिँ एक एक कदमलाई अथवा एक एक तपाईँको सफलताको शिखर चुमाउनका लागि एक एक सिँढीको एक एक स्टेप हुनेछ। हामी त्यसरी अगाडि बढ्नेछौँ। तपाईँको सफलताका लागि प्रति स्टेप हामीले एक इँट थप्ने कोसिस गर्नेछौँ। युट्युब च्यानल टिभी तपाईँ हाम्रो मार्फत, तपाईँ हाम्रो टिभी अथवा टिभी तपाईँ हाम्रो तपाईँले युट्युबमा हेरिरहनु भएको छ अहिले र तपाईँले सब्सक्राइब गर्नुभएको छ। जसले सब्सक्राइब गर्नुभएको छ यहाँहरू सम्पूर्णप्रति हार्दिक कृतज्ञ छु, यानि कि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै कारणले गर्दा मलाई पनि भिडियो बनाउने र अपलोड गर्ने जोस र जाँगर आइरहन्छ। अनि जसले युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन, कृपया तल दिएको रातो बटनलाई थिचेर सब्सक्राइब गर्नुहोला। नजिकै दिएको एउटा बेलको आइकन दिएको छ, यानि कि चिन्ह दिएको छ, त्यसलाई पनि टक्क टच गर्नुभयो, क्लिक गर्नुभयो भने फेरि आउने भिडियोहरू तपाईँले सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु है त। यहाँहरूको माया ममता सुझाव सल्लाह र प्रतिक्रिया पाएँ भने अवश्य पनि अगाडि बढ्ने कोसिस गर्नेछु र अवश्य पनि अगाडि बढेर समाज परिवर्तनका लागि तपाईँ हाम्रो भूमिका र तपाईँ हाम्रो सफलताका लागि हाम्रो बाटो के, हाम्रो सिँढी के, म त्यो विषयमा कुराकानी गर्नेछु, त्यो विषयमा चर्चा गर्नेछु, त्यो विषयमा परिचर्चा गर्नेछु। यहाँहरूले कमेन्ट गर्नुभयो, यहाँहरूले त्यो कुरालाई चाहिँ खोज्नुभयो, यहाँहरूले त्यो कुराको बारेमा बुझ्न चाहनुभयो भने म जसरी पनि जताबाट भए पनि तपाईँहरूको माझमा राख्ने कोसिस गर्नेछु। कृपया कमेन्ट गर्नुहोला तपाईँलाई के चिज चाहिन्छ, यानि कि सफल हुनका लागि कुन कुरा आवश्यक पर्छ, यानि कि तपाईँको जिन्दगीमा के समस्या परिरहेको छ र त्यो समस्यालाई समाधान गर्नका लागि कुनै उपाय पाउनु भएको छैन भने पनि तपाईँले कमेन्ट गर्नुहोला समस्याका साथमा। यदि समस्या कमेन्ट बक्समा बोल्न मिल्दैन भने तपाईँले चाहिँ मलाई पर्सनल रूपमा मेसेज पनि गर्न सक्नुहुन्छ। टिभी तपाईँ हाम्रो फेसबुक पेजमा गएर अथवा चाहिँ मेरो पर्सनल फेसबुकमा पनि गएर तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ र त्यो मेसेजलाई तपाईँहरूको नाम उल्लेख नगरेर म त्यो समस्या समाधान गर्ने उपायहरू युट्युबमा तपाईँहरूको माझ राखिदिनेछु। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। फेरि पनि अगाडि बढ्ने क्रममा कसरी गर्न सफल हुने, के गर्ने भन्ने कुराहरूको बारेमा अलिकति यहाँहरूको माझमा राख्न चाहन्छु म। आज विशेष त फेरि पनि त्यही कुरा छ जो अहिले चर्चा र परिचर्चा भइरहेको। भर्खरै मात्र 2-3 महिना पहिला नेपाल सरकारको संविधान, त्यो जो एउटा संसद छ, संसदले चाहिँ अनुमोदन गरेको एउटा विधेयक छ, प्रत्यक्ष बिक्री यानि कि डाइरेक्ट सेलिङ। हामी यसरी गर्न भन्नुपर्दा चाहिँ एमएलएम मार्केटिङमा कसरी सफल हुने भन्ने विषयमा चाहिँ अलिकति आफ्नो धारणाहरू यहाँहरूको माझमा राख्न चाहन्छु। एमएलएम मार्केट भन्ने बित्तिकै मल्टी लेभल मार्केटिङ यानि कि बहुगुणा हुन्छ। यसमा तपाईँको कुनै सीमा छैन कि तपाईँ कति अगाडि बढ्न सक्नुहुन्छ, तपाईँ कति अगाडि जानुहुन्छ, तपाईँले कति कमाउनुहुन्छ, कुनै पनि सीमा छैन। यसमा कुनै पनि रोकटोक छैन कि यतिसम्म तपाईँको चाहिँ सीमा निर्धारण गरिएको छ भन्दैन। र अर्को कुरा के थाहा छ, तपाईँको योग्यता खोजिँदैन यो बिजनेसमा चाहिँ। तपाईँ कति पढ्नु भएको छ यो कुरा चाहिँ यसमा चाहिँ माइनर राख्दैन। तपाईँको इच्छा शक्ति कति छ, तपाईँले कति गर्न चाहनुहुन्छ यो कुराले माइनर गर्छ एमएलएम बिजनेसमा। त्यही भएर पनि आज संसारका धेरै देशहरूमा एमएलएम बिजनेस सुरुवात भइसकेको छ, गरिरहेका छन् मान्छेहरूले। र नेपालमा पनि नेपाल सरकारबाट विधेयक पारित भइसकेको छ। अब केही समयपछि नेपालमा पनि एक किसिमले व्यावसायिक रूपले चाहिँ एमएलएम बिजनेसहरूका कम्पनीहरू खुल्ने क्रम जारी नै छ, खुल्नेछन्। र त्यसका लागि त्योभन्दा पहिल्यै पूर्वार्धमै केही कम्पनीहरू खुलेका थिए र ती कम्पनीहरू चाहिँ अहिले बन्द रोकिएको अवस्थामा छन्। ती पनि फेरि रिएक्टिभ हुनेछन् जहाँसम्म लाग्छ। र नेपालीहरू आज चाहिँ विश्वमा अरू देशहरूमा गएर एमएलएम बिजनेसहरू गरिरहेका छन्, एमएलएम बिजनेसको पछि लागिरहेका छन् र तर धेरै मान्छेहरू असफल छन्। कारण के हो भन्ने कुरा चाहिँ हामी खोजनीति गर्नेछौँ। यसको बारेमा हामी तपाईँहरूको माझमा धेरै किसिमका भिडियो राख्नेछौँ। तपाईँको परिवेश के थियो, तपाईँ कहाँसम्म हुनुहुन्थ्यो, कहाँसम्म रोकिनुभयो, कता जान चाहनुहुन्थ्यो, कुन लेभलमा पुग्न चाहनुहुन्थ्यो, के कुराले कमी भयो, यी आदि इत्यादि कुराहरू हामी हमेसा तपाईँहरूको माझ राख्ने कोसिस गर्नेछौँ। यी भिडियोहरू हामी तपाईँका लागि हमेसा ल्याइरहनेछौँ। र आज म चाहिँ मार्केटिङको बारेमा कुराकानी गर्दैछु। त्यही मार्केटिङ जो एमएलएम मार्केटिङ हो। मैले अघि पनि कुरा गरेँ कि यसमा कुनै पनि सीमा छैन तपाईँलाई, हैन।
तपाईँ कति धनी बन्न चाहनुहुन्छ, कति अगाडि बढ्न चाहनुहुन्छ त्यो पनि सीमा छैन। तपाईँको योग्यता के हो, तपाईँको क्वालिफिकेसन के हो, कति पढ्नु भएको त्यो पनि माइनो राख्दैन, त्यो कुरा पनि यसमा चाहिँदैन। बट चाहिन्छ एउटै मात्रै, तपाईँभित्र इच्छा शक्ति छ भने तपाईँ गर्न सक्छु भन्ने आँट तपाईँसँग छ भने यस तपाईँ गर्न सक्नुहुन्छ। तपाईँले कस्तो कस्तो मान्छेहरूलाई पनि फेल गराउन सक्नुहुन्छ यो बिजनेसमा, हैन। त्यही भएर यहाँ चाहिँ एकदमै चलेको बिजनेस र एकदमै प्रोफिटेबल बिजनेस भनेको चाहिँ एमएलएम बिजनेस। यसलाई चार भागमा बाँडिएका बिजनेसहरूमध्ये यसलाई चाहिँ अन्तिम चरणको अथवा 21औं शताब्दीको बिजनेस पनि भनेर भन्न गरिन्छ कि तपाईँको ट्रेडिसनल बिजनेस गर्दा गर्दा मान्छेहरू थाक्यो, त्यसपछि सेल्सम्यान बिजनेस गर्यो, त्यो पनि गर्दा गर्दा थाक्यो, त्यसपछि मान्छेले फ्रेन्चाइजी बिजनेस गर्न थाल्यो, त्यो गर्दा गर्दा पनि मान्छे थाक्यो र अब चाहिँ मान्छेको सुरुवाती भनेको एमएलएम बिजनेसमा भइरहेको छ। एमएलएम बिजनेसमा तपाईँले पाइला राख्नु भएको छैन भने कृपया बेलैमा राख्नुहोला, राख्नु भएको छ भने चाहिँ पाइलालाई अझै दरिलो बनाउनुला, अझै बलियो बनाउनुला, अगाडि बढ्ने कोसिस गर्नुहोला। अगाडि बढ्नका लागि एमएलएम बिजनेसमा अगाडि बढ्नका लागि तपाईँले के गर्नुपर्छ भने कपी एन्ड पेस्ट गर्नुपर्छ। Copy and paste, copy and paste. फेरि पनि तपाईँहरूलाई दोहोऱ्याउँछु, कपी एन्ड पेस्ट। तपाईँभन्दा अगाडिको मान्छे, तपाईँभन्दा जान्ने सुन्ने मान्छे र तपाईँभन्दा अपलाइन भन्छ त्यो लेभलमा तपाईँको अपलाइनले के गर्दै हुनुहुन्छ त्यो कुरालाई कपी गर्नुहोस् र त्यो कुरा आफ्नो चाहिँ डाउनलाइनलाई पेस्ट गर्नुहोस्। तपाईँको अपलाइनले अथवा तपाईँभन्दा माथिको मान्छेले के गर्दै हुनुहुन्छ त्यो कुरालाई कपी गर्नुहोस् र तपाईँको मुनिको मान्छेहरूलाई चाहिँ पेस्ट गर्नुहोस्। कपी पेस्ट गर्नुभयो भने तपाईँलाई कसैले पनि रोक्दैन कि तपाईँ बिलिनियर्स हुनका लागि, तपाईँलाई अरबपति हुन कसैले पनि रोक्नेवाला छैन। अबको 4-5 वर्ष तपाईँ लगानी गर्नुभयो यदि एमएलएम बिजनेसमा भने 4-5 वर्षले तपाईँको 3 पुस्तासम्मको पेन्सन ग्यारेन्टी दिलाउँछ। त्यसभन्दा पछि तपाईँलाई चाहिँ 4-5 वर्षको दुःख गरेपछि जिन्दगीभर दुःख पनि गरिरहनु पर्दैन। एउटा कहानी भन्छु यस विषयमा जोडेर। दुईजना माछा मार्ने मान्छेहरू हुन्छ एउटा नदीमा, एउटा वारी किनारामा हुन्छ, एउटा पारी किनारामा हुन्छ। एक दिन अर्को मान्छे जान्छ र एक किनाराको किनारा एकको मान्छेसँग भन्छ कि मलाई दाइ, मलाई माछा मार्न सिकाइदिनु न। अनि त्यो किनारा एकको मान्छेले उसलाई जवाब के दिन्छ थाहा छ? ए भनेपछि अब मैले तँलाई माछा मार्न सिकाएर मैले चाहिँ अब हातखुट्टा बाँधेर बस्ने, म भोको मर्ने, म सिकाउँदिनँ त जा भन्छ। अनि ऊ किनारा नम्बर 2 मा जान्छ र किनारा नम्बर 2 मा भएको मान्छेलाई भन्छ, दाइ मलाई माछा मार्न सिकाउनु न। अनि किनारा नम्बर 2 मा भएको मान्छेले भन्छ, यस म तँलाई माछा मार्न सिकाइदिन्छु, तर एउटा शर्तमा। के शर्तमा? तैँले दिनभरि कति माछा मार्छस् त्यसमध्येको 10% माछा चाहिँ मलाई दिनुपर्छ तैँले। उसले भन्छ हुन्छ दाइ, होइन हुन्छ दाइ भनेपछि उसले माछा मार्न सिकाइदिन्छ, माछा मार्ने जाल दिन्छ, सबै कुराहरू दिन्छ। अनि त्यसले माछा मार्दै मार्छ, त्यो नयाँ मान्छेले किनारा 2 मा माछा मार्छ र त्यो किनारा 2 मा माछा मारिसकेपछि उसले चाहिँ मारेको माछाको 10% त्यो जसले सिकाएको त्यो मान्छेलाई दिने गर्दछ, होइन। र किनारा 1 मा जो माछा मारिरहेको थियो उसले मार्छ मार्छ र अब दुईटै किनारामा माछा मार्ने मान्छेहरू बुढो भए, उनीहरू थाके, सकेनन्, अब बसे, उनीहरू आफ्नो घरमा बसे। एकपटकको कुरा हो, किनारा 1 मा माछा मार्ने मान्छे घुम्दै फिर्दै किनारा 2 को घरसम्म पुगेछ र चाहिँ उसले चाहिँ किनारा 2 घरमा फेरि माछा झुन्ड्याएको देखेछ कि। अनि त्यसभन्दा पछि भनेछ, अरे अब कोही पनि नाम बोलायो होला, उनीहरूको नाम के थियो होइन, अब अहिलेको लागि राम श्याम राख्यौँ हामीले। अरे राम, तैँले त माछा अहिले पनि झुन्ड्याउँछस् के हो, तैँले अहिले पनि माछा मार्न जान्छस् क्या हो, म त सक्दिनँ यार, हात खुट्टाले काम गर्दैन। अब उसले रामले भन्छ, होइन श्याम तिमी पनि कस्तो कुरा गर्छौ, म कहाँ सक्छु त, अनि तिम्रो र मेरो एउटै होइन त, मेरो तिमीभन्दा त झन्डै 1-2 वर्ष जेठो हो म, अनि मैले कसरी सक्छु त माछा मार्न? होइन माछा मार्न सक्दैन भनेपछि त तँसँग त माछा छ, कसरी गर्नु माछा भयो त, यो माछा त कहाँबाट आयो त भनेर भन्दाखेरिमा तिमीले बुझेनौ क्यारे, यो माछा पहिला तिमी कहीँ आएको हो होइन, तिमीले नबुझेपछि म कहाँ पठाइदिएको नि त, तिमीलाई धेरै धेरै धन्यवाद दिन्छु भनिसकेपछि होइन के कुरा गर्छ, मैले चाहिँ कुरा बुझिनँ भनेर चाहिँ किनारा एकमा काम गर्ने माछा मार्ने अहिलेको नाम राखेको छ श्याम। श्यामले भनिसकेपछि उसले भन्छ एकजना मान्छे आएको थियो तँलाई माछा मार्न सिकाइदियो भनेर, हो आएको थियो, मैले सिकाइनँ, कुनै जमानाको कुरा हो त्यो त हो। त्यही मान्छेलाई मैले माछा मार्न सिकाएर त्यो मान्छेले खुसी भएर माछा मार्न सिकाएको उपलक्ष्यमा खुसी भएर अथवा उसले दुःख गरेको 10% मलाई दिन्छ, अहिले पनि मेरो घरमा माछा छ भनिसकेपछि ऊ चाहिँ चिल्लो पर्छ। यहाँ पनि त्यही हुन्छ, तपाईँ कुनै पनि अरू बिजनेसहरूमा जानुहोस् र म यो बिजनेस गर्छु भन्नुहोस्, ऊ बिजनेस गर्ने मान्छेले तपाईँलाई कहिले पनि बिजनेस कसरी गर्नुपर्छ र किन गर्नुपर्छ भनेर सिकाउँदैन। तर तपाईँ एमएलएम बिजनेस गर्न जानुभयो भने तपाईँलाई हरेक एमएलएम बिजनेस गर्ने मान्छेले तपाईँलाई कसरी बिजनेस गर्नुपर्छ भनेर सिकाउँछ, कसरी अगाडि बढ्नुपर्छ भनेर सिकाउँछ र उसले के सोध्छ, अथवा मैले यदि एमएलएम बिजनेस गर्छु भने मैले मसँग सम्बन्ध भएका, मसँग लागेका र मलाई विश्वास गर्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको लागि पहिला प्रगति गराएपछि मात्र मेरो प्रगति हुन्छ भन्ने मैले बुझ्छु। एमएलएम बिजनेसको पावर त्यस्तो छ। यहाँ एकले अर्कालाई खुट्टा तान्ने गर्दैन, हात तान्ने गर्छ। यहाँ लिडरहरूले अब हाकिमहरू जस्तो मान्छेहरूलाई अगाडि लगाएर पछि लाग्दैन। यहाँ लिडर अगाडि लाग्छ र मान्छेहरूलाई पछाडि तान्ने गर्छ। त्यसैले एमएलएम बिजनेसमा एकदमै राम्रो चाहिँ स्कोप छ, तपाईँले सक्नुहुन्छ, आजै जोइन गर्नुहोस्। तर कम्पनी राम्रो हेर्नुहोला, कम्पनीको राम्रो हेर्नुहोला, प्रोडक्ट राम्रो हेर्नुहोला, कम्पनी र प्रोडक्ट, अनि त्यसपछि त्यसको रेभेन्यू, त्यसपछि त्यसको स्ट्रक्चर, यही आदि इत्यादि कुराहरू राम्रोसँग हेरेर एमएलएम बिजनेस जोइन गर्नुहोला भन्न चाहन्छु। यसको बारेमा केही बुझ्नु पर्यो भने तपाईँले मलाई फेरि पनि कमेन्ट गर्न सक्नुहुन्छ। कसरी किन अगाडि बढ्ने, के कुरा गर्ने, हामी कुराकानी गर्दै गरौँला। आउनुहोस्, आजलाई भने यो कुरालाई यहीँ बिट मार्न चाहन्छु। सब्सक्राइब गर्नुभयो है, गर्नुभएको छैन भने फेरि पनि सम्झाउँछु एकचोटि, सब्सक्राइब गर्न नबिर्सनुहोला, त्यो बेलको आइकनलाई थिच्न पनि नबिर्सनुहोला। आजका लागि छुटिन्छु, हवस् त, नमस्ते।